नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी अल्डरसटको एम्पायर हलमा छौँ। आज यहाँ गौरी शंकर, नेपाली चलचित्र गौरी शंकरको प्रदर्शन हुँदैछ। गौरी शंकर बेलायतमा बस्ने, बेलायतको वेल्स कार्डिफमा बस्ने अभिनेत्री शोभा राणा पोखरेल, उहाँसँगै बसेर आज हामीले यो चलचित्र हेर्नका लागि यहाँ आइपुगेका छौँ। रामचन्द्र पोखरेल र शोभा राणा पोखरेल पारिवारिक एउटा सहमतिले फिल्म बनाउनका लागि नेपाल जानुभयो, नेपालमा छायाङ्कन भयो र आज एम्पायरमा प्रदर्शन हुँदैछ। यही गौरी शंकरको विषयमा कुराकानी गर्न आज हामीले यहाँ आइपुगेका छौँ। यो मेरो ब्याकग्राउन्डमा अहिले गौरी शंकर हेर्न दाजुभाइ तथा दिदीबहिनीहरू आइरहनु भएको छ।
मेरो हृदयदेखि नमस्कार। हजुरहरू आएर यहाँ मुभी हेरिदिनु भएको छ। म खुसीले हजुरहरूलाई मेरो खुसी व्यक्त गर्न सक्दिनँ। म हृदयदेखि नै धेरै गदगद भएर खुसी भएको छु। हजुरहरूलाई मुभी कस्तो लागिरहेको छ त? Thank you हजुर, thank you so much.
बेलायतको अन्डरसटमा भव्य रूपले प्रदर्शन भयो नेपाली चलचित्र गौरी शंकर। बेलायतको अन्डरसटमा गौरी शंकर प्रदर्शन भएको छ। नेपाली कला, संस्कृति र मौलिकतालाई समेटेर निर्माण गरेको चलचित्र गौरी शंकर आइतबार अन्डरसटमा प्रदर्शन भएको हो। गैर आवासीय नेपाली संघ एनआरएनए युके अध्यक्ष राजेन्द्र पुडासैनी, एनआरएनए युके पूर्व अध्यक्ष योगेन छेत्री, एनआरएनए युके पूर्व प्रमुख संरक्षक शेर सुनार, एनआरएनए युकेका पूर्व उपाध्यक्ष रामचन्द्र पोखरेल, एनआरएनए युके पूर्व उपाध्यक्ष सुशीला राई र चलचित्र अभिनेत्री शोभा राणा पोखरेलले रिबन काटेर औपचारिक रूपमा उद्घाटन गरे। अतिथिहरूले गौरी शंकर हेरेपछि शुभकामना दिँदै चलचित्रलाई गतिलो प्रशंसा गरेको छन्। अन्डरसटमा आयोजित सो दर्शकले रुचाउँदा आफू थप उत्साहित भएको अभिनेत्री शोभा राणा पोखरेलले बताइन्।
आज यसरी यहाँ आएर हजुर सबैजनाले हामीहरूलाई यसरी माया गरेर, यो चलचित्रलाई माया गरेर, यो गौरीशंकर टिमलाई माया गरेर, हामी सबैलाई माया गरेर आएर हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यसअघि वेल्सको कार्डिफ सहरमा सफल प्रदर्शन गर्दै दर्शकहरूको मन जितेको चलचित्रलाई अन्डरसटमा प्रदर्शन गरिएको हो। विशेष उत्साह र आकर्षण देखेको चलचित्रमा स्थानीय अभिनेत्री शोभा राणा पोखरेलको मुख्य भूमिका छ भने निर्देशक तथा अभिनेता आरबी खत्री, अभिनेता विनोद श्रेष्ठ लगायत अन्य कलाकारहरूको उत्कृष्ट अभिनय छ। विशेष गरी समसामयिक विषयवस्तुमा आधारित यो चलचित्रले नेपाली सिनेमा क्षेत्रमा नयाँ ऊर्जा थप्ने विश्वास गरिएको छ। दर्शकले रुचाउँदा आफू थप उत्साहित भएको चलचित्र गौरी शंकर टिमले लन्डन नेपाल न्युजलाई बताए।
गौरीशंकर मुभीको गौरी, मेरी श्रीमती शोभा राणा पोखरेललाई म एकदमै बधाई भन्न चाहन्छु। वेल डन होइन, एकदमै राम्रो मुभी छ। यसले समाजमा सन्देश एकदम राम्रो दिन खोजेको छ। त्यो सँगसँगै पनि हामीले कार्डिफको एकदमै सफल प्रदर्शनपछि आज यो दोस्रो प्रदर्शन अल्डरसट युकेको एम्पायर हलमा एकदमै राम्रो भव्य सफल भएको छ। म सबै यहाँ आएर चाहिँ नि मुभीलाई माया गर्नुहुने, आउन नभ्याउनु भएका, आउन चाहना हुँदाहुँदै पनि आउन नभ्याउनु भएका चाहिँ उहाँहरूलाई पनि म सम्झिनु भयो, माया गर्नुभयो, उहाँहरू सबैलाई एकदमै हृदयदेखि मेरो तर्फबाट गौरीशंकरको टिमबाट चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले एक ठाउँमा बसेर हेर्न मिल्ने यो चलचित्रले नेपाली कला र संस्कृतिको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। गौरी शंकर चलचित्र समय सान्दर्भिक र वास्तविक घटनामा आधारित रहेको दर्शक श्रोताहरूको भनाइरहेको थियो। उक्त चलचित्र बेलायतका अन्य सहरमा प्रदर्शनको तयारी छ। नेपाली चलचित्र गौरी शंकर हेरेपछि दर्शकहरूको प्रतिक्रिया कस्तो रह्यो त? आउनुहोस्, उहाँहरूको प्रतिक्रिया सुनौ।
गौरी शंकर हेरेपछि कस्तो लाग्यो त नेपाली चलचित्र भनेर आज यहाँ गौरी शंकर हेर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सोध्छु, कस्तो लाग्यो गौरी शंकर?
राम्रै छ, पारिवारिक मुभी रहेछ है, रमाइलो लाग्यो।
गौरी शंकर कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
गौरी शंकर कस्तो लाग्यो?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
हर हर महादेव।
अनि नेपाल छोडेर यहाँ आएपछि पनि नेपाली मुभी हेर्दा कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
आमा, गौरी शंकर कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो बाबु।
हजुरलाई?
राम्रो लाग्यो।
त्यही त।
खुसी लाग्यो।
सेती माया दिदी, आमाहरूलाई सबैलाई जुरुक्क बोकेर ल्याउनु भयो आज।
हजुर। हजुर।
आमाहरूले तपाईँले सँगै बसेर हेर्नुभयो, कस्तो लाग्यो गौरी शंकर?
हजुर। राम्रो लाग्यो।
बस गोर्खा आमा समूहको अध्यक्ष यहाँ सेती माया नै आइसकेपछि आमाहरू पक्कै पनि आउनुभयो। के भन्नुहुन्छ तपाईँ यो शोभा राणा आज त्यहाँ तपाईँले पर्दामा देख्नुभयो कि हिरोनीसँग बसेर सँगै हेर्नुभयो?
एकदम बधाई छ, धन्यवाद छ है। यस्ता राम्रो फिल्म बनाउनु भएको रहेछ।
गौरी शंकर कस्तो लाग्यो?
एकदम गुड, राम्रो लाग्यो।
के भन्नुहुन्छ? सँगै हुनुहुन्छ?
एकदम राम्रो छ। हामी नेपालीहरू जहाँ बसेका छौँ त्यहाँ नेपाल छ भन्ने देखाउनको लागि उहाँले धेरै ठुलो प्रयास गर्नुभएको छ। उहाँको जुन लगाव कला संस्कृतिको विकास गर्ने र हामी नेपाली बसेको ठाउँमा पनि हाम्रो संस्कृतिलाई ल्याउने भन्ने खालको जुन प्रयास गर्नुभएको छ साह्रै नै सराहनीय छ। अहिले हेरौँ, यसको बारेमा हामी प्रतिक्रिया दिन्छौँ अवश्य उहाँलाई मोटिभेट गर्नको लागि होइन। एकदम सराहनीय काम गर्नुपर्छ। धेरै धेरै धन्यवाद हजुरलाई।
होइन, राम्रो छ। अब त्यो त अब उमेर अनुसारको हेराइमा फरक फरक छ होइन। अब हामीलाई चाहिँ ठिक छ। अब मान्छे यङलाई चाहिँ अब मन नपर्न अलग कुरा हो, हाम्रो ठिक छ।
गौरी शंकरमा के रहेछ खास, हेर्न पर्ने कारण के?
गौरी शंकर चाहिँ एउटा अलिकति धार्मिक फिल्म जस्तो लाग्यो मलाई, जो धर्ममा अलि आस्था राख्नुहुन्छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर।
तर मेरो हिसाबमा भन्नुपर्दा इन्डियामा चाहिँ अलिकति कता कता दुःख नै लाग्यो अलिकति।
दुःख लाग्यो,
इन्डियामा चाहिँ कता कता अलिक के कमीले गयो कि।
थोरै मिलाउनु पर्ने, यहाँ नायिका हुनुहुन्छ, ठ्याक्कै चाहिँ नि हो,
हजुर हजुर, यथार्थ अन्यथा नसोच्नुहोस्, मेरो फिल्ममा चाहिँ इन्डियामा चाहिँ अलिकति कता कता हजुर।
अलि मन दुख्यो।
तपाईँलाई नमस्ते। एकदम राम्रो छ बहिनी, एकदम राम्रो लाग्यो। भाइ बधाई छ तपाईँहरूलाई, एकदम राम्रो छ, राम्रोसँग हेऱ्यो, राम्रो छ, उपदेश छ, एकदम खुसी लाग्यो। धन्यवाद तपाईँहरूलाई, भाइ बहिनीलाई बधाई छ।
अब गौरी शंकर कस्तो लाग्यो भनेर हजुरलाई थोरै प्रतिक्रिया लिन्छु।
सिनेमा राम्रो बनेछ। हाम्रो शोभाजीको प्रयत्न त्यहाँ देखिन्छ, राम्रो छ होइन। अब यही हो, सामाजिक समाजमा के भइरहेको छ यो कुराहरूमा अलिकति जोड दिएर बनाएको। त्यही पृथ्वी गोल छ, जीवन अनमोल छ भने चाहिँ बुझियो।
हामी बेलायतमा बस्छौँ, उहाँहरूले यति यति सोच लिएर हाम्रो धर्म संस्कृतिलाई जोगाउनको लागि ठुलो प्रयास गर्नुभएको छ। उहाँहरूलाई हाम्रो तर्फदेखि, एनआरएनको तर्फदेखि धेरै धेरै धन्यवाद।
I thoroughly enjoyed the movie and she was fabulous in the movie. I especially liked the first part and yeah, you were fabulous. She was fabulous in the movie. I liked her acting and especially the first part. I loved the first part.
एकदम इम्प्रेसिङ लाग्यो। कङ्ग्रेचुलेसन शोभा। त्यही म्यासेज छ हामीहरूलाई कि हाम्रो नेपाली कम्युनिटीमा यो मुभी आएर हेरिदिनु भयो, सबैजनाले मन पराइदिनु भयो। मुभी त एकदमै मन पर्यो।
हजुर, कस्तो लाग्यो गौरी शंकर? तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ दिव्या हो। आज म गौरी शंकर मुभी हेर्न आएको अनि यो मुभीमा जुन हुनुहुन्छ हाम्रो हिरोइन एकदमै राम्रो एक्टिङ गर्नुभएछ अनि सबै अरू अरू क्यारेक्टरहरू पनि एकदमै फिट हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा अनि दिजूले पनि एकदमै राम्रो गर्नुभएको छ। मुभी पनि एकदमै राम्रो लाग्यो।
गौरी शंकर हेरियो, हामी कार्डिफमा पनि धेरैचोटि गइयो, एनआरएनमा कुराहरू धेरै नै छन्। आज गौरी शंकरको विषयमा थोरै बताइदिनुहोस्।
धन्यवाद लन्डन नेपाल न्युजका आदरणीय डाइरेक्टर शिवजी। विशेष आजको केन्द्रबिन्दु हामीलाई यति राम्रो फिल्म मुभी बनाइदिनु भएकोमा हाम्रो शोभा बहिनी, आजको चाहिँ गौरी होइन, हजुरलाई विशेष धन्यवाद। यो शिक्षामूलक छ, सबैले परिवारमा बसेर सबैलाई पच्ने खालको, अहिले यो युगमा पनि सबैलाई परिवारमा बसेर हेर्ने खालको, समाजले हेर्ने खालको मुभी बनाइदिनु भएकोमा म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
इन्सपेक्टरमा रिटायर भएर बेलायत आउनु भएको छ। इन्सपेक्टर साहब होइन, रिटायर इन्सपेक्टर साहब हुनुहुन्छ, कस्तो लाग्यो आज गौरी शंकर हामी यहाँ हलमा बसेर हेरियो, थोरै प्रतिक्रिया दिनुहोस्।
हजुर, मलाई साह्रै खुसी लागेको छ। अब यो संजोगले चाहिँ नि आज यहाँ अलिकति थोरै ढिला चाहिँ नि म भएँ, तर पनि मैले चाहिँ नि यो हेर्ने अवसर, यहाँलाई विशेष धन्यवाद।
हजुर,
तपाईँको कारणले नै म अलिकति ढिला भए पनि यहाँ आएर मैले यो जुन हेर्न पाएँ।
र आज यो एम्पायरमा चाहिँ यो गौरीशङ्कर फिल्म हेर्ने मौका पाइयो र बहिनी शोभाले यो सामाजिक फिल्म जस्तो लाग्यो मलाई। एकदमै हाम्रो एउटा देशको परिप्रेक्ष्यमा सुहाउने किसिमको कथा लाग्यो र सबै युकेवासी जनताहरूले, दाजुभाइ दिदीबहिनीहरूले मौका पाउनुभयो भने आएर हेरिदिनु होला। यो मलाई चाहिँ एकदम राम्रो लागेको छ।
हजुर नमस्कार, एकदम राम्रो लाग्यो भाइ। शोभा बहिनीले राम्रो खेल्नु भएको रहेछ र अहिले जो सामाजिकमा उमा हुनुपर्ने कुरा सबै आएको छ, सबै नै मिलेको छ। कथामा लेखेअनुसार सबै जस उहाँले राम्रो खेल्नुभएको छ, एकदम राम्रो लाग्यो।
चलचित्र गौरीशंकर नेपाली कला संस्कृति र मौलिकतालाई समेटेर बनेको यस फिल्मले दर्शकहरूको मन जितेको देखिन्छ। अन्डरसटमा भएको यस प्रदर्शनले नेपाली समुदायमा उत्साह जगाएको छ भने समग्रमा यस फिल्मले राम्रो व्यापार गर्ने अपेक्षा गरिएको छ। आज हामीले बेलायतको अन्डरसटमा गौरीशंकर फिल्मबारे स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ भने हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।